يا أيها الذين آمنوا كتب عليكم الصيام كما كتب على الذين من قبلكم لعلكم تتقون.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज जो म हदिस लिएर तपाईहरूको सामनेमा आएको छु त्यसमा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आदेश प्रष्ट छ र यसबाट हाम्रो देशमा, हाम्रो देशबाहेक अन्य देश चाहिँ इन्डिया, पाकिस्तान, बङ्गलादेश र अरू देशहरूमा मान्छेहरूले यो हदिसको चाहिँ विपरीत कुराहरू गर्दै गर्नुहुन्छ, जो चाहिँ के छ हकीकतमा सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अवज्ञा पालन हो। के भन्दै हुनुहुन्छ हाम्रो सन्देशवाहकले, सुन्नुहोला। अन सहल इब्न साद रज़ियल्लाहु तआला अन्हु अन्न रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम क़ाल ला यज़ालु अन्नासु बिखैरिन मा अज्जलुल फित्र मुत्तफकुन अलैहि। सहल बिन साद रज़ियल्लाहु तआला अन्हु बाट वर्णित छ, उहाँले भन्दै हुनुहुन्छ कि नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो ला यज़ालु अन्नासु बिखैर, मानिसहरू सधैँ भलाइमा रहनेछन्, मा अज्जलुल फित्र, जबसम्म कि उसले इफ्तारी गर्नुमा जल्दी गर्नेछन्। अर्थात् इफ्तारीको समय हुनु बित्तिकै इफ्तारी गरिहाल्नु चाहिँ यो भलाइमा रहनु, भलाइमा हुनु र भलाइको दावत दिनु, भलाइलाई निम्तो दिनु बराबर छ। त अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि मनुष्यहरू, मानिसहरू त्यो समयसम्म भलाइमा रहनेछन् जबसम्म कि उसले के गर्नेछन्, इफ्तारीमा जल्दी गर्नेछन्। यो हदिस चाहिँ बुखारी र मुस्लिमको छ। तर हाम्रो देशहरूमा धेरै मानिसहरू छन् जसले के गर्छन्, सूर्य अस्त भए पनि 10 मिनट 15 मिनटसम्म हेर्छन् र भन्छ जबसम्म यो आकाशमा चाहिँ अँध्यारो नभइहालोस् तबसम्म हामीले इफ्तारी नगर्ने। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, तपाईँ आफै विचार गर्नु, हाम्रो सन्देशवाहकले के भन्नुहुन्छ? भन्नुहुन्छ कि त्यो मनुष्य, त्यो मानिसहरू भलाइमा रहनेछन् जसले के गर्नेछन्, इफ्तारी गर्नुमा जल्दी गर्नेछन्, छिटो गर्नेछन्, अर्थात् समय हुनु बित्तिकै नै इफ्तारी गरिहाल्नेछन्। यो चाहिँ सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका शुभ भनाइ छन् र हाम्रो लागि सन्देशवाहकले भनेको कुराहरूलाई जीवनमा लागू गर्नु नै यो सबभन्दा ठुलो सफलता र कामयाबी हो। त्यसले गर्दा हामी सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतलाई आफ्नो सामनेमा राखी इफ्तारीलाई समयमा नै गर्ने प्रयास गर्दै गरौँ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने र सन्देशवाहकलाई अनुसरण गर्ने र उहाँलाई पछ्याउने क्षमता प्रदान गरौँ। आमीन।